नमस्ते, म रमेश बुढा यहाँहरूको बीच आज फेरि एउटा नयाँ भिडियोको साथ आएको छु। अहिले चाहिँ बिहानको 7 बजेको छ। आज चाहिँ मैले बिहानै छिटै भिडियो स्टार्ट गरेको छु। यहाँहरूलाई बिहानको यस्तो बाहिरको दृश्यहरू देखाइदिउँ भनेर चाहिँ मैले छिटो भिडियो स्टार्ट गरेको हुँ। मेरो पछाडि हेर्नुहोस्, एकदम आज चाहिँ मौसम एकदम क्लियर छ, सफा छ, एकदम रमाइलो। हेर्नुहोस् कति रमाइलो देखिरहेको छ पारीका डाँडाहरू, एकदम राम्रो मजाको देखिरहेको छ। मेरो यो ब्याक क्यामेराले हेर्नुहुन्छ भनेदेखि एकदम हेर्नुहोस्, उताबाट हल्का सूर्य निक्लिरहेको छ, उताबाट चाहिँ यताबाट चाहिँ एकदम हेर्नुहोस् पारी कति रमाइलो देखाइरहेको छ यो। यहाँ तल टन्न यिनी स्याउका बगैँचाहरू एकदम रमाइलो देखाइरहेको छ। बिहान बिहान एकदम राम्रो दृश्यहरू देखिन्छ पहाडी क्षेत्रहरूमा चाहिँ। त्यही भएर आफ्नो सँगसँगै यहाँहरूलाई पनि एउटा राम्रो भ्यूहरू देखाइदिउँ भनेर चाहिँ म बिहानै स्टार्ट गर्दैछु। यतातिर चाहिँ एकदमै जाडो बढेको छ, धेरै चिसो बढ्न थालेको छ यहाँ चाहिँ। आज पनि यहाँहरूलाई म आफ्नो काम गर्ने गोदामनिर नै लैजानेछु। थुप्रै हिजो जो हामीले प्याक गरेका स्याउहरू आज पनि थुप्रै क्यारेटहरू गोदाममा आएको छ। त्यसलाई ग्रेडिङ प्याकिङ सबै गर्नुपर्नेछ। अगाडि के कस्तो हुनेछ ती सबै कुरा म यहाँहरूलाई एउटा विस्तार रूपमा यो भिडियोमा यहाँहरूलाई देखाउनेछु। बनिरहनु होला भिडियोमा। म यहाँहरूलाई अब अगाडिको भिडियो चाहिँ पारि गोदाम गएर देखाउनेछु के कस्तो हुनेछ। भिडियो राम्रो लाग्छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। यस्तै प्रकारका थुप्रै भिडियोहरू म यहाँहरूको बिचमा ल्याइरहन्छु। म भेट्नेछु यहाँहरूलाई गोदाममा गएर। यतिखेर चाहिँ म काम गर्ने गोदामतिर आइसकेको छु। हाम्रा बाहिर काम गर्ने हाम्रो करम दाई, प्रकाश भाइ, हाम्रो दाई सर अनि हाम्रो रमेश भाइ, हाम्रो दाई चाहिँ गोदाम आइसक्नु भएको छ। यहाँ हेर्नुहोस्, टन्न मात्रामा चाहिँ यो हिजो खेतबाट आएका क्यारेटहरू यहाँ लागेको छ। यहाँ चाहिँ यो बिकेको क्यारेटहरू चाहिँ यहाँ छ। अनि गोदाम चाहिँ आज एकदमै खाली छ, जम्मै पेटीहरू चण्डीगढको लागि लोड भइसकेको छ। आज चाहिँ हामीहरूले यो स्याउको ग्रेडिङ गर्नेछौँ, प्याकिङ गर्नेछौँ। हल्का ग्रेडिङ प्याकिङ मैले हिजो पनि देखाएको थिएँ। आज चाहिँ फुल डे यसैकै प्याकिङ ग्रेडिङ सबै यसकै हुनेछ। यहाँ चाहिँ अब हामीले चाहिँ यता मसिन स्टार्ट गर्नेछौँ। यो चाहिँ स्याउ हेर्नुहोस्, एकदम ठुलो ठुलो साइजमा राम्रो क्वालिटीको स्याउ छ। हल्का यसमा ब्ल्याक स्पट छ, नत्र भने स्याउ त एकदमै राम्रो हो। म भेट्नेछु यहाँहरूलाई ग्रेडिङमा के कस्तो हुनेछ यहाँहरूलाई देखाउनेछु। पर्खिनु होला, केही समयपछि म यहाँहरूलाई भेट्नेछु। यहाँ चाहिँ हाम्रो दाइले ग्रेडिङ सुरु गरिसक्नु भएको छ। यो हेर्नुहोस्, एकदमै फर्स्ट क्रेट उहाँले राख्दै हुनुहुन्छ। दाना चाहिँ राम्रो छ, त्यति बेग्रेडमा गइरहेको छैन, हल्का ब्ल्याक स्पट छ, त्यही भएर हल्का बाहिर गइरहेको छ, नत्र दाना चाहिँ एकदमै राम्रो छ। दाइले चाहिँ ग्रेडिङ गर्दै हुनुहुन्छ। म चाहिँ अहिले यो एकदम अहिले चाहिँ खाली छ, यो चाहिँ दानाहरूमा चाहिँ उठाएर त्यहाँ राख्ने काम गर्नेछु। हाम्रो दाइ अहिले पेटी ल्याउन जानुभएको छ। पेटी लिएर आइसकेपछि यो काम चाहिँ उहाँको, म चाहिँ उता प्याकिङवाला जग्गामा म जान्छु। त्यतिन्जेल मैले पनि यो दानाहरू इकट्ठा गरेर टोकरीमा हालेर त्यहाँ ठाउँ ठाउँमा राख्नुपर्छ। त्यो यहाँ चाहिँ दानाहरू मेसिनमा ब्रसमा एकदमै ब्रसिङ भएर यहाँ बेल्टमा आएर हेर्नुहोस्, त्यहाँ आफ्नो साइजमा लागिसकेको छ। यसलाई चाहिँ उठाएर टोकरीमा राख्ने हो। यहाँ चाहिँ हाम्रो दाइले यो एकदमै नयाँ टेक्निकको यो सुप्पा बनाउनु भएको छ। यो बेल्चा यहाँले चाहिँ घ्याप्पै उठाउँदै यसरी यता हाल्ने, सजिलो हुन्छ भनेर चाहिँ यो काम गर्नुभएको छ दाइले। दाइ चाहिँ हाम्रो एकदम टेक्निकवाला मान्छे हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भाइ श्याम सुन्दर, के छ हालखबर?
हजुर ठिक छ दाइ, ठिक छ।
ठिक छ? बाहिर जाने होइन आज बगैँचामा?
जाने हो, जाने हो दाइ।
जाने हो?
हजुर।
भित्र काम गर्नु मन गर्छ?
भित्र काम गर्ने कहाँ दाइ, हाम्रो त्यहीँ ठिक छ दाइ।
गर्दैन? त्यहीँ बाहिर ठिक छ?
हजुर हजुर।
सिफ्ट भएर भित्र आउनु पर्यो, प्रमोसन गर्नु पर्यो त यार।
कहाँ बाहिर बाहिर मात्र बसिरहने?
अब कहिले काहीँ दाइ भित्र पनि बस्नु मन लाग्छ, कहिले कहिले बाहिर पनि। अब सबैमा काम चल्छ, त्यही भएर हो।
हो र, ल ठिकै छ। ठिक छ, माल चाहिँ आइसकेको छ। म चाहिँ अब यसलाई उठाउने छु। म भेट्नेछु यहाँलाई केही समयपछि। हाम्रो दाई सर भान्जा चाहिँ पेटी लिएर आइसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो श्यामसुन्दर भाइ अनि महेश भाइ कान्छा चाहिँ एकदमै दानाहरू उठाएर यसो टोकरीमा राख्दै हुनुहुन्छ। अब चाहिँ केही दिनपछि हाम्रो दाई चाहिँ यो जग्गामा आउनुहुन्छ। यहाँ चाहिँ अब हाम्रो दाई मालहरू इकट्ठा गर्न आइसक्नुभयो, आफ्नो जग्गा सम्हाल्नु भएको छ। उता भान्जाहरू ग्रेडिङ गर्दै हुनुहुन्छ। हामीहरूसँग चाहिँ यी थुप्रै मालहरू आइसकेको छ। दाईले चाहिँ स्टार्ट गरिसक्नु भएको छ। हिजोको एउटा पेटी बचेको त्यसलाई चाहिँ लास्ट लेयर लगाएर उहाँले तयार गरिदिनुहुन्छ। प्रकाश भाइ भर्नेको एकदम स्टार्टिङ उसमा हुनुहुन्छ। भान्जा यहाँ डिटेलको काम सम्हाल्दै हुनुहुन्छ। म चाहिँ अब स्मलको दानाहरू प्याकिङ गर्नेछु। के कस्तो पेटीहरू बन्नेछ त्यो यहाँहरूलाई म विस्तार रूपमा यो भिडियोमा देखाउनेछु। म यहाँहरूलाई भेट्नेछु अब केही समयपछि, पेटीहरू के कस्तो बन्छ यी सबै देखाउनेछु। फर्स्ट लेयर यस्तो देखाइरहेको छ। यो चाहिँ मैले फर्स्ट लेयर लगाएको छु। एकदम राम्रो छ आफ्नो दाना पनि। उब्रा के कस्तो हुनेछ म यहाँहरूलाई फुल पेटी भरेर देखाउनेछु। यो चाहिँ मैले चौथो लेयर लगाएर तयार पारेको छु। हेर्नुहोस् कस्तो देखाइरहेको छ। कलर चाहिँ एकदम राम्रो छ यसको पनि। रोयलको कलर चाहिँ यस्तै हुन्छ। योभन्दा गहिरो कलर चाहिँ अलि हाइटमा गएपछि अझ पाउँछ। यो चाहिँ थोडा केही लो हाइट को एरिया हो, त्यही भएर चाहिँ यसमा चाहिँ यहाँ चाहिँ कलर यत्तिकै पाउँछ। फुल पेटी कम्प्लिट गरेर यहाँहरू देखाउँछु। यो हेर्नुहोस्, मैले चाहिँ यो फुल पेटी भरेर कम्प्लिट गरेको छु। 5 लेयर लगाएर एकदम तयार पारेको छु। हेर्नुहोस् एकदमै राम्रो क्वालिटीको स्याउ छ। यो चाहिँ एकदम बढिया देखाइरहेको छ। हल्का ब्ल्याक स्पट नभइदिएको भए चाहिँ एकदमै बेस्ट क्वालिटीको चाहिँ यो स्याउ थियो। हल्का ब्ल्याक स्पटहरू चाहिँ छ, यो हेर्न सक्नुहुन्छ। यता यो हल्का हल्का यस्ता यस्ता ब्ल्याक स्पटहरू भएको हुनाले चाहिँ यो हल्का यसको क्वालिटी चाहिँ अलिक डाउन गर्छ। नत्र भने चाहिँ एकदमै बेस्ट माल चाहिँ यो छ। यहाँ हाम्रो दाइ पछाडि भर्दै हुनुहुन्छ। उहाँको ड्युटी चाहिँ लार्ज मिडियम हिजोदेखि सम्हाल्नु भएको छ। कस्तो भइरहेछ दाइ, मजा भइरहेछ?
कहाँ गाह्रो भइरहेको छ, छिटो छिटो गर्नु परिरहेको
दाना ठुलो आएपछि अलिक गाह्रो हुन्छ होइन,
गाह्रो हुन्छ, अलिक स्पिड बढाउनु पर्छ हाम्रो।
स्पिडहरू बढाउनु पर्छ। ग्रेडिङमा चाहिँ धेरै फास्ट ग्रेडिङ हुन्छ ठुलो दाना भएको हुनाले चाहिँ, त्यही भएर चाहिँ हामीलाई प्याकिङ गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। उहाँ चाहिँ हाम्रो प्रकाश भाइ एकदमै पारे ओपन, आफ्नो सदा चाहिँ ओपन सम्हालेर बस्नु भएको छ। उता हाम्रो भान्जा 200 सम्हालेर बस्नु भएको छ। यता हाम्रो सर 175 भर्दै हुनुहुन्छ। मेरो चाहिँ यहाँ स्मल छँदैछ। दाइले चाहिँ पछाडि लार्ज अनि मिडियम चाहिँ सम्हालिरहनु भएको छ। यस्तै छ आज दिनभरि हामीसँग एकदमै यही ठुलो ठुलो दानाहरू छन्, यही रोयलले हामी प्याक गर्नेछौँ। यतिखेर चाहिँ हामीहरूलाई धेरै जसो पेटीहरू चाहिँ भरेर हामीले तयार पारिसकेका छौँ। भरेका पेटीहरू हेर्नुहोस् त्यहाँ टन्न मात्रामा त्यहाँ लगाएका छौँ। आज चाहिँ हामीसँग जग्गा कम हुन्छ भनेर चाहिँ हामीहरूले त्यहाँ लगाएका छौँ, नत्र भने हामी यो ठाउँमा लगाउँथ्यौँ। यहाँ चाहिँ आज दाइ लार्जमै बिजी हुनुहुन्छ, उहाँलाई मिडियममा जाने चान्स चाहिँ आज कम छ एकदमै। हाम्रो प्रकाश भाइ उता आज ओपन छोडेर मिडियममा आएर यहाँ दानाहरू भर्दै हुनुहुन्छ। मेरो स्मल छँदैछ एकदमै, यसलाई सिद्धाउन पाएको छैन मैले पनि। हाम्रो सरको चाहिँ टन्न मात्रामा चाहिँ यहाँ ढेरी लागेको छ। कति गाह्रो भइरहेछ सर?
धेरै गाह्रो छ सर, धेरै
गाह्रो भइरहेछ होइन? दानाहरू एडजस्ट गर्न एकदम गाह्रो हुन्छ नि त यो होला।
गाह्रो पर्छ। ठुलो दाना आइरहेछ,
ठुल्ठुलो दाना छ, अलिक गाह्रो, लामो पनि छ कि दाना।
लामो ठुलो एडजस्ट गर्दा धेरै गाह्रो पर्छ।
हजुर हजुर हजुर। अनि यता हाम्रो भान्जा 200को कारबार सम्हालेर एकदम उहाँ सर र भान्जालाई चाहिँ एकदम गाह्रो छ। दाना ठुला छन्, लामा छन्, गाह्रो छ। यो चाहिँ हाम्रो प्रकाश भाइको एरिया हो। यहाँ चाहिँ माल एकदम कम आइरहेको छ, त्यही भएर प्रकाश भाइ चाहिँ उहाँ पर मिडियममा सिफ्ट हुनुभएको छ। अनि यहाँ चाहिँ हाम्रो दाई एकदम टोक्री भरेर, दाई ए प्याक गर्ने केटाहरू त एकदम पुरिरहेको छन् नि त, कति कति खुसी लागिरहेछ दाई? यो केटाहरू प्याक गर्नेवाला एकदम पुरिँदाखेरि कस्तो खुसी लाग्छ कि के भइरहेछ? खुसी कतिको छ? खुसी लाग्छ होइन? दाई चाहिँ आज एकदम एकदम खुसी हुनुहुन्छ। केटाहरू जम्मै आफ्नो ढेरीमा पुरिएको देख्दाखेरि दाई एकदम खुसी हुनुहुन्छ। उता चाहिँ हाम्रो दुवैजना भान्जाहरू ग्रेडिङ अनि दानाहरू कट्ठा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो बी ग्रेडको क्यारेटहरू यति लागेको छ। अनि उता चाहिँ खेतबाट क्यारेटहरू आउँदैछ। एकदम मोटो माल आइरहेको छ आज पनि। एकदम राम्रो क्वालिटीको छ, हल्का ब्ल्याक स्पट छ, त्यही भएर थोडा क्वालिटी चाहिँ हल्का डाउन भएको छ, नत्र भने एकदम बेस्ट क्वालिटीको माल चाहिँ आज आइरहेको छ। साइज बेस्ट छ, सानो माल एकदमै सानो कम आइरहेको छ, सबै ठुलो मालहरू आइरहेको छ। एकदम पेटी भर्दाखेरि रमाइलो भइरहेको छ। थुप्रै मात्रामा आज यो ठुलो माल हुँदाखेरि ग्रेडिङ गर्दाखेरि एकदम सजिलो हुन्छ, त्यही भएर दाइले चाहिँ एकदम जोरदार तरिकाले माल ल्याउँदै हुनुहुन्छ। त्यही भएर हामीहरू चाहिँ एकदमै त्यहाँ थुप्रै मात्रामा चाहिँ हामीहरूको त्यो ढेरीहरू त्यहाँ लागेको छ। नत्र भने हामीहरू पनि कमका त छैनौँ, हामी पनि एकदम पेटीहरू भरेर सिद्धाइदिन्छौँ हामी छिटो। तर आज चाहिँ ग्रेडर पार्टीले चाहिँ हामीहरूमा एकदम हाबी भएको अवस्था छ। रमाइलो भइरहेछ, जे होस् राम्रो भइरहेछ। कहिले कसो हामी पनि यसरी पुरिँदाखेरि रमाइलो हुन्छ। ठिकै छ, म यहाँहरूलाई केही समयपछि भेट्नेछु। यतिखेर चाहिँ दिउँसोको 12:30 बजिसकेको छ। अब चाहिँ हामीहरू लन्च ब्रेकतिर जाँदैछौँ। थुप्रै पेटीहरू चाहिँ हामीहरूले प्याकिङ गरेर सिधाइसकेका छौँ। त्यहाँ चाहिँ थुप्रै लागेको छ। अब त्यहाँ चाहिँ जग्गा फुल भइसक्यो। अब चाहिँ हामीहरूले यहाँ सिफ्ट गरेका छौँ जग्गा यो लगाउनु लागि। लार्जमा चाहिँ भान्जा आउनु भएको छ, मिडियम दाइले सम्हाल्नु भएको छ, स्मल म भर्दैछु। 175 हाम्रो सर अनि प्रकाश भाइ दुवैजना मिलेर भर्दै हुनुहुन्छ। अनि 200 भान्जाले एक्लै सम्हाल्नु भएको छ। यता भान्जा अनि दाइले चाहिँ ओपन भर्दै हुनुहुन्छ। धेरै थुप्रै माल छ अझ पनि। अब म यहाँहरूलाई भेट्नेछु खाना खाएर लन्च ब्रेकपछि यहाँहरूसँग भेट हुनेछ, त्यतिन्जेल पर्खिनु होला। त्यतिखेर चाहिँ हामीहरू लन्च गरेर पनि आइसकेका छौँ। अब चाहिँ हामीहरू पेटी प्याकिङ ग्रेडिङतिर लाग्नेछौँ। यता चाहिँ हाम्रो सर भाइ, प्रकाश भाइ, हाम्रो नवीन भान्जा चाहिँ प्याकिङमा सुरु भइसक्नु भएको छ। उताको लार्ज साइजको दानाहरू हामीले सिद्धाइसकेका छौँ। यहाँ चाहिँ हाम्रो दुवै भान्जा अनि दाजुले चाहिँ ग्रेडिङ सुरु गरिसक्नु भएको छ। अब चाहिँ हामीहरू यसलाई प्याकिङ गर्नेछौँ। अहिले चाहिँ मसँग स्मलको दानाहरू छैन, त्यही भएर म चाहिँ यता 200को दाना चाहिँ एउटा पेटी प्याकिङ गर्छु। त्यहाँ माल आएछ भने त्यहाँ प्याकिङ गर्न जानेछु। बिचमा अगाडि के कस्तो हुनेछ म यहाँहरूलाई देखाउने छु, त्यतिन्जेल पर्खेर बस्नु होला। म भेट्नेछु यहाँहरूलाई केही समयपछि। त्यतिखेर चाहिँ साँझको 4 बजिसकेको छ। अनि हामीहरूको जो सिलेक्टेड माल थियो त्यसलाई चाहिँ हामीले ग्रेड गरेर सिद्धाइसक्यौँ। अनि प्याकिङ चाहिँ हामीसँग बाँकी छ। आज हामीले चाहिँ थुप्रै खालका धेरै जसो पेटीहरू चाहिँ हामीले भरेर रेडी गरेका छौँ। त्यो चाहिँ म यहाँहरूलाई एकछिनमा देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ टन्न मात्रामा यसरी ढाङ लागेको छ यो। अनि यहाँबाट हेर्नुहोस् त्यहाँ पारी गजब तरिकाले ढाङ लागेको छ। अनि यहाँ चाहिँ हाम्रो दाइ लार्ज भर्दै हुनुहुन्छ, उहाँसँग थोरै छ। यहाँ चाहिँ बुढी आमा, अनि यो चाहिँ मिडियम साइज, यो अझ प्याकिङ गर्नु बाँकी छ। मेरो चाहिँ स्मल यहाँ छँदैछ। सरले चाहिँ यहाँ 175 भरिदिनुहुन्छ, उहाँसँग धेरै छ। अनि भान्जा को पनि 200 धेरै छ। भान्जा यता ग्रेडबाट आएर फेरि उहाँ पनि भर्दै हुनुहुन्छ। प्रकाश भाइसँग पनि टन्न मात्रामा छ। हेरौँ, यो हो क्या गजबको पेटी भरेर चाहिँ प्रकाश भाइले सजाएका छन्। यता चाहिँ हाम्रो भान्जा अनि दाई ग्रेडिङबाट आइजानु भयो। दाई अब प्याकिङमा हो,
हजुर। प्याकिङ।
सेलेक्टेड माल त सिद्धि होइन, ठिकै छ। यहाँ चाहिँ यसलाई मसिन एकदम रेस्ट अवस्थामा छ। अनि हामीसँग चाहिँ यो थुप्रै बी ग्रेडको क्यारेटहरू आएको छ। यसलाई ग्रेड प्याकिङ गरिसकेर हामीले चाहिँ यसलाई ग्रेडिङ गर्नेछौँ। यिनी पेटीहरू स्ट्यापिङ गर्नुपर्नेछ। यो साँझ चण्डीगढको लागि लोड हुनेछ। थुप्रै काममा अझ बाँकी छ। म यहाँहरूलाई केही समयमा फेरि भेट्नेछु। यतिखेर चाहिँ साँझको 5:30 बजिसकेको छ। अनि हामीले जम्मै यो जति पनि सिलेक्टेड मालहरू थियो त्यो चाहिँ हामीले जम्मै प्याकिङ गरेर सिधाइसकेका छौँ। केही बचेका दानाहरू चाहिँ यहाँ भान्जाले भर्दै हुनुहुन्छ। अनि पेटीहरू चाहिँ यहाँ भरेर हामीले यता लगाइसकेका छौँ। अनि हाम्रो पुरै टिम चाहिँ उता अब स्ट्यापिङमा बिजी हुनुभएको छ। यिनी चाहिँ 160 प्लस पेटी छ यो चाहिँ। अलि चाहिँ यसलाई प्याक गरेर यसलाई चाहिँ चण्डीगढ लोड गर्ने हो। त्यही भएर चाहिँ अब सबैजना हामी 3 मसिनले चाहिँ यसलाई स्ट्यापिङ गरेर उता लगाउने छौँ। त्यसपछि म यो स्ट्यापिङ गरिसकेपछि यहाँहरूलाई भेट्नेछु, के कस्तो हुनेछ गाडीको कुराहरू यहाँहरूलाई देखाउनेछु। त्यतिन्जेल पर्खिनु होला, म यहाँहरूलाई केही समयपछि भेट्नेछु। यतिखेर चाहिँ हामीहरूले जम्मै पेटीहरूलाई स्ट्यापिङ गरेर उता लगाइसकेका छौँ। हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो भान्जा अनि प्रकाश भाइ लास्ट पेटी स्ट्यापिङ गर्दै हुनुहुन्छ। अनि जति पेटीहरू थियो त्यो जम्मै स्ट्यापिङ गरेर हामीले उता लगाइसकेका छौँ। यस पश्चात चाहिँ हामीसँग यो टन्न मात्रामा यो चाहिँ बी ग्रेड आएको छ। यसलाई ग्रेडिङ गर्नेछौँ। म चाहिँ यहाँहरूलाई यसको ग्रेडिङमा भेटिनेछु, के कस्तो हुनेछ अनि के कस्तो माल छ त्यो सबै म यहाँहरूलाई देखाउनेछु। म भेटिन्छु यहाँहरूलाई केही समयपछि। यहाँ चाहिँ भान्जाहरूले अब बी ग्रेडलाई ग्रेड गर्दै हुनुहुन्छ। बी ग्रेड चाहिँ यस्तो देखाइरहेको छ। यहाँ चाहिँ हल्का डिस्टर्ब होला, म यहाँहरूलाई यता देखाउँछु। यो हेर्नुहोस्, यहाँ चाहिँ ग्रेड भएर एकदम पलिस भएर यस्तो आइरहेको छ। यो चाहिँ एकदमै कालो दागहरू एकदमै छ यसमा चाहिँ, हरो चाहिँ यति छैन। यहाँ चाहिँ हाम्रो दाई दानाहरू कट्ठा गर्दै हुनुहुन्छ। अनि हाम्रो भाइ प्रकाश पनि अहिले स्टार्टिङ टाइममा चाहिँ उहाँले पनि कट्ठा गरिदिनुहुन्छ। अनि त्यहाँ हेर्नुहोस् दानाहरू एकदमै तीव्र गतिमा गइरहेको छ। यहाँ चाहिँ भान्जाहरू हाम्रो ग्रेडिङको काम सम्हाल्नु भएको छ। उहाँ चाहिँ हामीहरूको बी ग्रेडको लागि अब चाहिँ जग्गा एकदमै खाली छ। त्यहाँ चाहिँ सरले हाम्रो उता टोकरीहरू लगेर राख्दै हुनुहुन्छ। म चाहिँ यहाँहरूलाई अहिले एकछिनमा प्याकिङमा भेटिदिन्छु, के कस्तो खालको यसको पेटीहरू बन्छ ती सबै यहाँहरूलाई देखाउने छु। एकछिनपछि भेटिदिन्छु म यहाँहरूलाई। यहाँ चाहिँ हेर्नुहोस्, मैले यसको फर्स्ट लेयर चाहिँ भरेर रेडी गरेको छु। यो चाहिँ यस्तो हल्का यस्तो दाग भएको हुन्छ अनि बाङ्गो ढिङ्गो सेप पनि यसको थोडा यस्तै हुन्छ। त्यही भएर चाहिँ पेटीमा पनि यस्तै खालको देखाइरहेको छ। यो चाहिँ फर्स्ट लेयरमा चाहिँ मैले यसरी लगाएको छु। यहाँहरूलाई म फुल पेटी भरेर देखाउने छु के कस्तो हुनेछ। यो चाहिँ मैले चौथो लेयर भरेर तयार पारेको छु। यो चाहिँ यस्तो देखाइरहेको छ, एकदमै दाग अनि हरियो हल्का हल्का दानाहरू यस्तै छ। म फुल पेटी भरेर देखाउनेछु। यो हेर्नुहोस्, मैले पाँचौँ लेयर एकदम भरेर यसलाई तयार पारेको छु। यो पनि राम्रो देखाएको छ। यो चाहिँ तल सहारनपुरतिर जान्छ, त्यही भएर यसलाई चाहिँ चौथो र पाँचौँ लेयर चाहिँ एकदमै राम्रो भर्नुपर्छ। यहाँ चाहिँ दुई लेयर मात्रै हेर्ने गर्छ उहाँ चाहिँ, त्यही भएर चाहिँ दुइटै राम्रो मिलाएर भरिदिनुपर्छ। आफ्नो चाहिँ हल्का त्यस्तै पनि चलाइदिनुपर्छ। माल हेर्नुहोस् एकदमै यस्तो खालको आइरहेको छ। उता हाम्रो सर भर्दै हुनुहुन्छ, उता भान्जा, उता चाहिँ हाम्रो दाइ ग्रेडिङमा लाग्नु भएको छ। यता हाम्रो दाइको काम चाहिँ लार्ज र मिडियम उहाँले सम्हाल्नु भएको छ। पेटीलाई उहाँ भरेर पनि धेरै जस्तो पेटीहरू लगाइसक्नु भएको छ। उहाँ तिनवटा पेटी उहाँ लगाइसकेको छ। म यहाँहरूलाई एकछिन अहिले पेटी भरिसकेपछि भेटिनेछु। अब चाहिँ हामीहरूले केही समय मात्र काम गर्नेछौँ। थोरै समयपछि हामीहरू चाहिँ छुट्टी गर्नेछौँ। म यहाँहरूलाई केही समयपछि भेटिनेछु। यतिखेर चाहिँ साँझको 8 बजिसकेको छ। अनि हामीले चाहिँ त्यो हल्का मात्रामा केही क्यारेटहरू चाहिँ ग्रेड गरेका थियौँ, त्यसलाई चाहिँ हामीहरूले प्याकिङ गरेर पनि सिधाइसकेका छौँ। केही बचेका दानाहरू चाहिँ हाम्रो सर अनि प्रकाश भाइले चाहिँ भर्दै हुनुहुन्छ लास्ट पेटी। अनि पेटीहरू चाहिँ भरेर हामीले यता लगाएका छौँ। अनि दाई भान्जाहरूले चाहिँ त्यसलाई पनि स्ट्यापिङ गरेर उता लगाइसक्नु भएको छ। सिलेक्टेड मालको पेटी चाहिँ त्यहाँ लागेको छ ढाङ। यो चाहिँ अहिले चण्डीगढ लोड हुने हो, तर अहिले ढुलान गर्ने लोड गर्ने भाइहरू चाहिँ अहिले आउनु भएको छैन, सायद अन्तै लोडिङ गर्दै हुनुहुन्छ होला सायद, त्यही भएर चाहिँ अहिले आउनु भएको छैन। आजभोलि चाहिँ एकदमै बिजी भइन्छ, ढुलान गर्ने भाइहरू चाहिँ एकदम बिजी हुनुहुन्छ आजभोलि चाहिँ एकदमै धेरै आजभोलि चाहिँ मौसम सफा भएको कारणले चाहिँ धेरै जग्गा काम खुलेको छ, अनि त्यही भएर चाहिँ धेरै व्यस्तता हुनुहुन्छ होला उहाँहरू चाहिँ। समय लाग्छ होला उहाँहरूलाई यो पेटी ढुलान गर्नलाई चाहिँ। हामीहरू चाहिँ अब यसलाई क्लोज गरेर चाहिँ हामीहरू चाहिँ आफ्नो कोठातिर जानेछौँ। आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। आजको जति पनि जे जस्तो कामहरू थिए त्यो सबै मैले एउटा भिडियोमा विस्तार रूपमा यहाँहरूलाई देखाउने एउटा मेरो प्रयास थियो, त्यो चाहिँ मैले यहाँहरूलाई देखाउनेको कोसिस गरेको छु। भिडियो चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो, भिडियो राम्रो लागेको छ भनेदेखि, मन परेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। म अगाडि यस्तै प्रकारका थुप्रै भिडियोहरू यहाँको बिचमा ल्याउनेछु र भोलि एउटा नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै आजलाई चाहिँ म बिदा हुन्छु। नमस्ते।